सबैलाई जय मसीह। के तपाईँलाई थाहा छ परमेश्वरको वचन हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ? हामी बाइबलमा देख्छौँ, उत्पत्तिको पुस्तकमै हामी देख्छौँ, सुरुमै परमेश्वरले हरेक कुरो आफ्नो वचनले बनाउनु भएको छ। आकाश पृथ्वी हामी जे पनि देख्छौँ सृष्टि परमेश्वरले आफ्नो वचनले बनाएको छ। सिर्फ मानिसलाई मात्रै आफ्नो हात र आफ्नो समानतामा आफ्नो स्वरूपमा बनाएको कुरा हामी पाउँछौँ। सबै वचनले बनाएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवनमा, हाम्रो जीवनमा कति परमेश्वरको वचन महत्त्वपूर्ण छ आज हामी हेर्नेछौँ। विशेष गरेर यूहन्नाको 1:1 लेखेको छ। म तपाईँलाई कतिवटा बाइबल पनि म तपाईँलाई पढेर सुनाउने छु, एक दुईवटा भर्स। यूहन्ना 1:1 लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेको छ। त्यस कारणले गर्दाखेरि वचन धेरै महत्त्वपूर्ण छ। आज धेरै विश्वासी जीवन चाहिँ के भएको छ भन्दाखेरि प्रार्थना, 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 प्रार्थना पनि राम्रो हो, प्रार्थना गर्नुपर्छ, एक जग्गामा प्रार्थना छ होइन, फास्टिङ पनि छ, चर्च जानु पनि छ, 10 अंश दिनु छ, भेटी दिनु सबै छ। तर पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ? वचन। किनभने वचनले नै परमेश्वरले सृष्टि गरेको छ। त्यस कारणले गर्दाखेरि अनि त्यो यूहन्ना 1:1 पनि लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्छ भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि वचन एकदमै महत्त्वपूर्ण छ। पावलले पनि कलस्सी 3:16 लेखेको छ, तिमीहरूको जीवन चाहिँ, तिमीहरूको हृदय चाहिँ वचनले भरपूर्ण होस् भनेको छ, वचनले भरियोस् भनेको छ। त्यहाँ भनेको छैन पावलले चाहिँ तिमीहरूको जीवन चाहिँ प्रार्थनाले भरिनुपर्छ, तिमीहरूको जीवन चाहिँ फास्टिङले भरिनुपर्छ भनेको छैन, तर तिमीहरूको जीवन चाहिँ केले भरिनुपर्छ? वचनले भरिनुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा एकदमै वचन चाहिँ जरुरी छ। त्यो भएर नयाँ नियममा वचन, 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 वचन धेरै जग्गामा लेखेको छ। पावलले अर्को पत्रीमा तिमोथीमा होला सायद यसो लेखेको छ, तिमीहरू चाहिँ अब शुद्ध भइसकेको छ, प्रार्थना र वचनले शुद्ध भएको छ भन्छ। त्यहाँ चाहिँ तिम्रो प्रार्थनाले मात्रै शुद्ध भएको छ भन्दैन, त्यो वचन पनि भनेको छ, प्रार्थना र वचन। त्यसै कारणले गर्दाखेरि जति हामी प्रार्थना गर्छौँ त्यति नै वचन पनि हामीलाई जरुरी छ, वचन अनि विश्वास। अनि आज मेरो विशेष म तपाईँलाई के भन्न चाहन्छु भने आज वचनको विषयमा, आज वचन मान्छेले महत्त्वपूर्ण दिँदैन, खालि प्रार्थना, प्रार्थना, फास्टिङ, प्रार्थना, फास्टिङ, त्यो भएर डिसब्यालेन्स भन्छ नि, एउटा डिसब्यालेन्स भएको छ क्रिस्चियन विश्वासी मानिसहरू। त्यस कारण म आज तपाईँलाई वचनको महत्त्वपूर्ण कुरा, वचनको महत्त्व तपाईँलाई म आज बताउन गइरहेको छु। आमेन। ल, त्यस कारण यो भिडियो तपाईँले, यो वचन तपाईँले अन्तिमसम्म हेर्नुहोला अनि सुन्नुहोला। आज भजन सङ्ग्रह सुन्नुहोस् है, पुरानो नियममा भजन सङ्ग्रह 107:20 पदमा पनि लेखेको छ। त्यहाँ यसरी भनेको छैन, भजन सङ्ग्रह 107:20 पदमा यसरी भनेको छैन, परमप्रभु परमेश्वरले प्रार्थना पठाउनुहुन्छ अनि बिमारीले निको पार्नुहुन्छ भनेको छैन, फास्टिङलाई पठाउनुहुन्छ निको पार्नुहुन्छ भनेको छैन। त्यहाँ भनेको छ परमप्रभु परमेश्वरले आफ्नो वचनलाई पठाउनुहुन्छ अनि बिमारीलाई निको पार्नुहुन्छ भनेको छ। आमेन। अनि वचन रहेछ, सबैभन्दा बिमार निको हुनु पनि वचन रहेछ, बुझ्नुभयो? वचन, वचन। अनि म एउटा कुरा, एउटा घटना तपाईँलाई बताउँछु। मत्ती 8 अध्यायमा कप्तानको विश्वासको विषयमा, कप्तान त्यहाँनिर होइन, कप्तानले आफ्नो नोकरको विषयमा, नोकर घरमा बिमारी हुन्छ अनि येशू मसीहलाई बोलाउनु आउँछ। अनि त्यति बेला येशूले भन्छ, हुन्छ म तपाईँसँग जानेछु, तपाईँको नोकरको लागि म प्रार्थना गर्नेछु घरमा गएर भन्दाखेरि त्यहाँनिर अनि त्यो कप्तानले भन्छ, तपाईँ नआउनुहोस् मेरो घरमा, तपाईँ मेरो घरमा आउने योग्यको छैन म भनेर उहाँले भन्छ। श्रीमान के भन्छ, एउटा कुरा एकदमै महत्त्वपूर्ण छ, तपाईँ मत्ती 8:8 तपाईँ पाउनुहुन्छ। त्यहाँनिर भनेको छ सिर्फ तपाईँले वचन मात्रै बोलिदिनुहोस् भन्छ। यहाँ भन्दैन कि त्यो कप्तानले तपाईँ आउनु योग्यको छैन मेरो घरमा, तपाईँ आउनु पर्दैन, तर यहीँबाट प्रार्थना गर्दै हुन्छ, यहीँबाट प्रार्थना गर्दा हुन्छ तपाईँले भन्दैन, सिर्फ वचन, वर्ड्स, शब्द, वचन बोल्नुहोस् भन्छ। अनि ल त हुन्छ। अनि त्यति बेला त्यहाँनिर अरू कुरा पनि छ, अनि 16 पनि त्यो वचनको कुरा आएको छ, त्यो तपाईँ हेर्नु सक्नुहुन्छ। आमेन। ल, त्यस कारण वचन एकदमै महत्त्वपूर्ण छ मेरो प्रियहरू। ल, वचनलाई एकदमै ख्याल गर्नुपर्छ आज हामीले। अनि त्यहाँनिर जस्तो अनि येशूले ल तेरो विश्वासले हुन्छ त्यस्तै हुन्छ भनेर त्यहाँनिर वा ठुलो विश्वास भनेको त्यहाँनिर अरूलाई पनि त्यो प्रचार गरेर यस्तो विश्वास मैले कहीँ पनि देखेको थिएन, इजरायलमा मैले देखेको थिएन भन्छ क्या। त्यस कारणले गर्दा त्यो साँच्चै नै येशू मसीहले जुन वचन पठाउँछ त्यहाँदेखि त्यही घडी उसको नोकर निको भयो भनेको छ। तपाईँले रोमी 10:8 पनि तपाईँले म पढेर तपाईँलाई सुनाउँदा सुन्नुहोस् है। रोमी 10:8 वचन आज कहाँ छ? वचन चाहिँ कहाँ छ? सुन्नुहोस् है, रोमी 10:8 यसो लेख्छ, तर यसले के भन्दछ? वचन तिम्रै नजिकमा, तिम्रै मुखमा र तिम्रै हृदयमा छ भन्छ। आमेन। ल, वचन चाहिँ कहाँ छ भन्दाखेरि नि यहाँ भन्दैन यो वचनले, वचन चाहिँ परमेश्वरसँग छ भन्दैन। अब वचन तिम्रै मुखमा छ, तिम्रै अगाडि, तिम्रै नजिक छ, तिम्रै मुखमा छ भन्छ। आमेन। ल, अनि हाम्रो वचन आज पनि हामीले पनि वचन बोल्नुपर्छ, बुझ्नुभयो? वचन बोल्नुपर्छ हामीले पनि। बिमारीलाई हामी अब दुख तकलिफमा छ, आज क्रिस्चियन मान्छेहरू, विश्वासी मान्छेहरू किन दुख तकलिफ भएको छ? वचनको कमीले गर्दाखेरि, प्रार्थनाको कमीले होइन। के को कमीले? वचनको। त्यही भएर होशेको पुस्तकमा लेख्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भयो भन्छ।
त्यहाँनिर मेरो प्रजा चाहिँ प्रार्थनाको कमीले नष्ट भयो भन्दैन, मेरो प्रजा चाहिँ फास्टिङको कमीले नष्ट भयो भन्दैन, ज्ञानको कमीले। ज्ञान के हो? परमेश्वर। परमेश्वर ज्ञान परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर के हो? वचन। आमेन। वचनको कमीले नष्ट भयो। त्यस कारणले गर्दा मेरो प्रिय, वचन आज एकदमै इम्पोर्टेन्ट छ। आज सृष्टिमै हामी देख्छौँ होइन, परमेश्वरले वचनले यो बनाएको छ। त्यसरी आज तपाईँ र मैले बिग्रेको कुरालाई बनाउन सक्छ केले? प्रार्थनाले होइन, सिर्फ फास्टिङले होइन, सिर्फ प्रार्थनाले होइन, केले? वचनले। तपाईँ र मैले जति नै प्रार्थना गरेँ भने पनि, जति नै फास्टिङ बसे तापनि तपाईँ र मलाई परमेश्वरको वचनको नलेज छैन, वचनको ज्ञान छैन भने नि, वचन छैन। अनि तपाईँ र मेरो हृदयभित्र तपाईँले मैले वचन सुनेको छैन अनि हृदयमा छैन भने नि काम गर्दैन। वचन बोल्नुपर्छ। आमेन। ल, त्यस कारण वचन एकदमै इम्पोर्टेन्ट छ। वचन कहाँ छ? तपाईँ र मेरो मुखमा छ, परमेश्वरसँग छैन। अब तपाईँ र मलाई दिएको छ। आमेन। के दिएको छ? प्रार्थना, फास्टिङ होइन, वचन। अब हामीले वचन बोल्नुपर्छ अनि वचन बोलेर नै सबै कुरो बनिन्छ। तपाईँको बिग्रेको परिवार तपाईँको वचन बोलेर तपाईँले बनाउनुपर्छ। सिर्फ प्रार्थना र फास्टिङले मात्रै होइन, तपाईँले वचन बोल्नुपर्छ। हामीले कसरी बोल्ने? विश्वासको साथमा आत्मिक आँखा खोलिनुपर्छ। मेरो परिवार सुध्रिसकेको छ, मेरो परिवार चर्चमा गइसकेको छ भनेर हामीले के गर्नुपर्छ? वचन बोल्नुपर्छ। जसरी त्यो कप्तानले जसरी विश्वास गरे, सिर्फ तपाईँको वचन मात्रै बोलिदिनुहोस्, तपाईँको वचन बोल्नुहोस् भनेर यस्तै आज हामीले विश्वास गर्नुपर्छ। अनि भन्छ बाइबलले, वचन कहाँ छ? तिम्रो मुखमा छ, हाम्रै मुखमा छ। त्यही भनेर हितोपदेशमा लेखेको छ, जीवन र मृत्युको शक्ति कहाँ छ? जिब्रोमा छ। आमेन। परमेश्वरसँग छ भनेको छ नि त। जीवन र मृत्युको शक्ति चाहिँ परमेश्वरसँग छ, परमेश्वरको हातमा छ, परमेश्वरको मुखमा छ भनेको छैन, तपाईँ र मेरो मुखमा, जिब्रोमा। हालेलुया। हाम्रो परिवार बनाउने, हाम्रो परिवारलाई नाश गर्ने तपाईँ र मेरो मुखमा छ। परमेश्वर सम्पूर्ण अधिकार तपाईँ र मलाई दिएको छ। अब हामीले वचन बोलौँ मेरो प्रिय, वचन बोल्नुपर्छ हामीले। त्यसै कारण भन्छ परमेश्वरले के पठाउनुहुन्छ? वचन पठाउनुहुन्छ अनि बिमारीलाई निको पार्नुहुन्छ। हामी कलस्सी 3:16 हेर्नेछौँ है त। म तपाईँलाई पढेर सुनाउँदैछु। ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस् अरे। केले बास, हामीसँग केले बास गरोस् अरे? ख्रिस्टको वचनले तिमीहरू भित्र प्रशस्त गरी बास गरोस् अरे। हालेलुया। आज तपाईँ मेरो हृदयमा वचन हुनुपर्छ, बुझ्नुभयो? वचन हुनुपर्छ हामीलाई। सिर्फ प्रार्थना फास्टिङ, प्रार्थना फास्टिङ मात्रै होइन, वचन वचन वचन। यीशुलाई पनि आज वचन देखाएको छ होइन शैतानले। शैतानले के देखायो? वचन देखाइ देखाइ परीक्षा गरेको छ। त्यस कारणले गर्दाखेरि शैतानलाई जित्नका लागि चाहिँ हामीमा के हुनु पर्यो? सिर्फ प्रार्थना फास्टिङ होइन, वचन हुनु पर्यो। शैतानले के गर्यो? यीशुलाई वचन देखायो। अनि यीशुले पनि वचन देखाएको छ मेरो प्रिय, बुझ्नुभयो? यीशुले पनि वचन देखाएको छ, प्रार्थना गरेर हटाएको छैन। प्रार्थना गरेर शैतानलाई हटाएको छैन येशू मसीहले। येशूको नाममा, अब येशूले के येशू नाम भन्थ्यो होइन, म परमेश्वरको नाममा हट भनेको छैन, त्यहाँ वचन यस्तो लेखेको छ भनेको। त्यसै कारण पावलले पनि भन्छ तिमीहरूको भित्र हृदयमा चाहिँ परमेश्वरको वचनले के गर्छ भने प्रशस्त होस् भनेको छ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, आज वचनले भरिनुपर्छ हामी। वचन यति महत्त्वपूर्ण छ मेरो प्रिय। अगर तपाईँले परमेश्वरको वचनलाई राम्रोसँग तपाईँ बिमारी हुनुहुन्छ, येशूले खानु कोराको चोटमा तिमीहरू निको भयो भनेको छ, त्यो वचन सुनाउनुपर्छ मुखले, सिर्फ विश्वास गरेर हुँदैन। रोमी 9:10 र 10 ले के भन्छ? जब तपाईँले यीशुलाई आफ्नो मुखले स्वीकार गर्छ, यीशुलाई प्रभु हो भनेर मुखले स्वीकार गर्छ, अनि यीशु मरेकोबाट 3 दिनमा बौरी उठ्नुभयो भनेर हृदयमा विश्वास गर्छ, तब तिम्रो उद्धार हुनेछ भनेको छ। सेम आज यो चाहिँ मुखले अङ्गीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। हिन्दीमा चाहिँ अङ्गीकार भनेको बोल्नु, यो चाहिँ वचन उद्धार हुन्छ भनेको चाहिँ सिर्फ पापबाट होइन, धेरै कुरोबाट, बिमारबाट हुनको लागि के गर्छ हामीले? कन्फेस गर्नुपर्छ, घोषणा गर्नुपर्छ। आमेन। ल, त्यस कारण तपाईँले जस्तै दुःख पनि तपाईँले वचन बोल्नु नछोड्नुहोस्, वचन बोल्नु नछोड्नुहोस्। तपाईँले वचन बोलिरहनुहोस्, वचन बोलिरहनुहोस् तपाईँले। ल, तपाईँले वचनले तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हितोपदेशमा धेरै हितोपदेश तपाईँले पढ्नु नछोड्नु, हितोपदेश पढ्नुहोस् तपाईँ। त्यहाँ भनेको छ त्यो तेरो आफ्नो मुखले त फसिस् भनेको छ। आज हामीले नेगेटिभ बोल्यो भने नि हामी फसिन्छौँ। त्यस कारण हामीले नेगेटिभ, हाम्रो जीवनमा नेगेटिभ आयो भने पनि, हामीलाई नराम्रो कुरा आयो भने हामी पोजिटिभ बोल्नुपर्छ अनि वचन बोल्नुपर्छ, बुझ्नुभयो? त्यस कारण वचनले प्रशस्त हाम्रो जीवनमा भरिनुपर्छ। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको जीवन एकदम वचनले भरिनुहोस्, वचनले भरिनुहोस्। अनि जे पर्दा पनि तपाईँले वचन राम्रो बोल्नुहोस्। आमेन। वचन भनेको फेरि नराम्रो पनि छ, नेगेटिभ पनि छ नि। फेरि तपाईँले नेगेटिभ नबोल्नुहोस्, तपाईँले खालि पोजिटिभ बोल्नुहोस्, वचन बोल्नुहोस् तपाईँले।
आमेन। ल, आज म तपाईँलाई यही भन्न चाहन्छु कि आज प्रशस्त हाम्रो जीवनमा वचन हुनुपर्छ। जसरी परमेश्वरले वचनले बनाउनु भयो, त्यसरी तपाईँले बिग्रेको परिवारलाई तपाईँले बनाउन सक्नुहुन्छ। त्यो चाहिँ एउटै कुरा हो, तपाईँको वचनले। कसको वचनले? तपाईँको वचनले, तपाईँको वचनले। जसरी एलियाले पनि आफ्नो वचन, त्यहाँ एलियाले भनेको छैन आउने दिनहरूमा चाहिँ पानी परमेश्वरले नभनुन्जेल पानी पर्दैन भनेको छैन, आउने दिनमा चाहिँ मेरो वचन बिना पानी पर्ने छैन भनेको छ। आमेन। त्यस्तै तपाईँ मेरो जीवनमा तपाईँ मेरो वचन पनि हुनुपर्छ। हामीले कमेन्ट गर्नुपर्छ, हामीले बोल्नुपर्छ, हामीले घोषणा गर्नुपर्छ। ल, त्यस कारण म तपाईँलाई यो वचनले तपाईँलाई आशिष भएको छ म आशा गर्छु। यो वचन तपाईँले सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद। यो वचन।